एमालेलाई सरकारमा आउने हतारो भएको प्रधानमन्त्री देउवाको आरोप। निर्वाचन गराउन बनेको सरकारले सरकार छाड्न कुनै हतार नभएको उल्लेख। एमाले र माओवादी केन्द्रबीचको एकता कसैले रोक्न नसक्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सबैको सुझाव र भावनालाई मध्यनजर गरिने प्रतिबद्धता। पाँचौं स्याङ्जा महोत्सवको तयारी तीव्र। स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघको आयोजनामा हुने मेला माघ 26 गतेदेखि फागुन 8 गतेसम्म हुने। थ्री स्टार क्लब पोखरामा जारी आहारा गोल्डकपको फाइनलमा प्रवेश। उत्तर बरिन्दरा क्लब 5-0 गोल अन्तरले पराजित। र मतभेदहरू पन्छाएर एकजुट हुन अमेरिकी जनतालाई राष्ट्रपति ट्रम्पको अपील। अमेरिकालाई फेरि महान बनाउन व्हाइट हाउस लागि परेको भनाई। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा यहाँलाई स्वागत छ। म रुद्र श्रेष्ठ। बुधबार खग्रास चन्द्रग्रहण लाग्यो। साँझ 5:32 बजेबाट सुरु भएको ग्रहण पोखरामा भने 5:55 बजेदेखि देखिएको थियो। नेपालमा ग्रहण लागेरै चन्द्रमा उदाएको थियो। यसलाई ग्रहदोस्ती चन्द्रग्रहण पनि भन्ने गरिन्छ। बुधबार साँझ लागेको खग्रास चन्द्रग्रहण 7 स्वरमा मध्ये भएर राति 8:57 मिनेटमा सकिएको थियो। चन्द्रग्रहण जापान, कोरिया, चीन, मलेसिया, थाइल्याण्ड तथा अस्ट्रेलियाको सिडनीबाट अन्त्यसम्म देखिएको थियो। दक्षिण अमेरिकाको ब्राजिल लगायत मुलुक र अफ्रिकाका पश्चिमपट्टिका केही देशका नागरिकले भने यो ग्रहण हेर्न पाएका थिएनन्। पौराणिक मान्यता अनुसार चन्द्रग्रहण लाग्नु 3 प्रहर 9 घण्टा अघिदेखि सूतक लाग्ने पण्डित बालमुकुन्द देवकोटाको भनाइ छ। बुधबार बिहान 8:55 बजेसम्म खाना खाइसक्नुपर्ने पञ्चाङ्गहरूले उल्लेख गरेका थिए। ग्रहणको समयमा सुत्ने, खाने र मैथुन गर्ने लगायतका काम समेत वर्जित गरिएका छन्। पुष शुक्ल पूर्णिमादेखि सुरु भएको एक महिने स्वस्थानी व्रत हिजोदेखि समापन भएको छ। बिहान 8:55 पछि चन्द्रग्रहणको सूतकले व्रत उद्यापन गर्न नहुने भएकाले त्यसअघि नै पुष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्न कालमा पार्वतीसहित महादेवको पूजा गरेका व्रतालुले हिजो साङ्गे गरेका हुन्। त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदारखण्डको बाघ महात्म्य अन्तर्गत कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि हिजैदेखि अन्त्य भएको छ। विधिपूर्वक एक महिने व्रत गरेकाले हिजो माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी स्वस्थानी मातालाई अर्घ्य दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8-8 वटा पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने प्रचलन छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेलाई सरकारमा आउने हतारोका कारण सरकार छाड्न ढिलाइ जस्तो देखिएको बताउनु भएको छ। बुधबार नेपाल टेलिभिजनको 33औं वार्षिकोत्सवमा प्रधानमन्त्री देउवाले राष्ट्रिय सभा सदस्य निर्वाचन गराउने आफ्नो दायित्व भएको भन्दै निर्वाचन गराउन बनेको सरकारले संविधानत निर्वाचन गराउँदा रोइकराई गर्नुको कुनै अर्थ नरहेको टिप्पणी गर्नुभयो। उहाँले निर्वाचन गराएर मुलुकलाई समृद्ध बनाउने दिशामा लैजान सकेकोमा आफू सन्तुष्ट रहेको समेत बताउनुभयो। प्रधानमन्त्री देउवाले सञ्चार माध्यमले जनतालाई सुसूचित बनाउन लोकतन्त्रको पक्षमा खेलेको भूमिका अतुलनीय रहेको बताउनुभयो। उहाँले नेपाल टेलिभिजनलाई अझै विश्वसनीय र जनमैत्री काम गर्न निर्देशन पनि दिनुभयो। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले सातै प्रदेशमा नेपाल टेलिभिजनलाई विस्तार गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले सरकार पूर्ण रूपमा सघाउन तयार रहेको भन्दै केही दिनभित्रै सिंहदरबार र पद्मकन्या क्याम्पसलाई वाइफाई फ्री जोनका रूपमा विकास गरिने समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले र माओवादी केन्द्र बीचको एकता कसैले रोक्न नसक्ने बताउनु भएको छ। जनगायक खुशीराम पाखरिनको सम्झनामा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सबैको सुझाव र भावनालाई मध्यनजर गर्दै एमाले र माओवादी केन्द्रको एकता हुने बताउनु भएको हो। उहाँले गायक पाखरिनले एमाले र माओवादी बीचको एकता चाहेको बताउँदै आफूहरूले उहाँको चाहनालाई पूरा गरेर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उपस्थित हुने र जनतालाई एकातिर उत्सव मनाउने, अर्कोतिर निर्वाचनमा विजयको निम्ति जनतालाई अपिल गर्ने एउटा विशेष कार्यक्रमको रूपमा चितवनको भरतपुरमा आयोजित थियो।
अध्यक्ष प्रचण्डले आफूहरूले गीत र नाचको माध्यमबाट संगठन विस्तार गरेको स्मरण समेत गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि आफ्नो नेतृत्वको सरकारले घोषणा गरेका कार्यक्रमलाई आगामी सरकारले निरन्तरता दिने बताउनु भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बुधबार बाल सञ्चार केन्द्र एवं बालमैत्री नेपालको ध्यानाकर्षण पत्र बुझ्दै अध्यक्ष ओलीले जनजीविकाका सवालमा यसअघि आफ्नो नेतृत्वको सरकारले गरेका कार्यक्रमलाई निरन्तरता दिने बताउनुभयो। उहाँले हरेक बालबालिकाको न्यूनतम अधिकार सुनिश्चित गर्न सरकार सदैव तत्पर हुनुपर्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले अबको अवस्थामा कोही भोकै बस्नु नपर्ने भन्दै यसका लागि आगामी सरकारले औपचारिक रूपमा नै उचित निर्णय गर्ने उल्लेख समेत गर्नुभयो। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले कसैलाई गाली गलौज र निकृष्ट शब्द प्रयोग गर्दैमा समाज परिवर्तन नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा अपराध संहिता र देवानी संहिता प्रशिक्षणमा प्रधान न्यायाधीश पराजुलीले यस्तो बताउनु भएको हो। उहाँले कसैलाई होच्याएर नबोल्न पनि आग्रह गर्नुभयो। विकृति र विसङ्गति विरुद्ध लड्ने अस्त्र पद्धति र प्रणाली भएको भन्दै उहाँले कसैप्रति तल्लो स्तरको बोली नबोली सुझाव समेत दिनुभयो। कार्यक्रममा कानुन मन्त्री एकेबहादुर थापाले अस्थायी राजधानीका विषयमा आन्दोलन नगर्न भन्दै कार्य सञ्चालनका लागि मात्रै अस्थायी राजधानी तोकिएकोले स्थायी रूपमा प्रदेशसभाले नै टुङ्गो लगाउने धारणा राख्नुभयो।
सबैको सहभागिता छ। हामी सबै केही केही जान्न पूर्णमिदम पूर्णमिदम भन्छ नि, त्यस कारणले गर्दा के हो भने सबैले केही केही कुरा जानेका छन्, तब सबै पूर्ण होइन।
उपराष्ट्रपति नन्दकिशोर पुन पासाङले 21औं शताब्दीलाई दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको युग बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाद्वारा आयोजित दक्षिण एसियाली लेखा व्यवसायी सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले जलस्रोत तथा प्राकृतिक स्रोतमा विश्वमा नै धनी रहेको भन्दै यसलाई अधिकतम उपयोग गर्दै आगामी युग दक्षिण एसियाली युग बनाउनु पर्ने बताउनुभयो। उपराष्ट्रपति पुनले सार्क क्षेत्रका देशको आर्थिक समृद्धिका लागि सामूहिक प्रयत्नको खाँचो औल्याउनुभयो। यस क्षेत्रमा गरिबी, अशिक्षा, बेरोजगारी समस्या रहेको उल्लेख गर्दै उहाँले यही समस्यालाई सम्बोधन गर्न क्षेत्रीय सहकार्य र एकतालाई अझ बलियो बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उपराष्ट्रपति पुनले भ्रष्टाचार नियन्त्रण र आर्थिक सुशासन कायम गर्न लेखा व्यवसायको मुख्य भूमिका हुने समेत बताउनुभयो। स्वास्थ्य मन्त्रालयको एक वर्षीय कार्यक्रमसहित दात्री निकायसँग वार्षिक संयुक्त समीक्षा बैठक सुरु भएको छ। मन्त्रालयको आयोजनामा बुधबारदेखि सुरु भएको समीक्षा बैठकमा स्वास्थ्यका क्षेत्रमा भएका उपलब्धि, गर्न बाँकी काम र देखा परेका चुनौतीबारे छलफल गरिने बताइएको छ।
अधिकांश स्वास्थ्यका कार्यक्रमहरू स्थानीय तहमा इस्युहरूमा।
मन्त्रालयका अनुसार स्वास्थ्यमा 80% बजेट नेपाल सरकार र 20% दात्री निकायको लगानी छ। मन्त्रालयसँग राष्ट्रिय स्तरका 9 विकास साझेदार संस्थाले सहकार्य गरिरहेका छन्। समीक्षा बैठक शुभारम्भ गर्दै स्वास्थ्य मन्त्री दीपक बोहराले मन्त्रालय सधैँ गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रतिबद्ध रहेको बताउनुभयो। त्रिवी शिक्षण अस्पताल महाराजगंजले अस्पताल जन्य फोहोरको व्यवस्थापनका लागि फोहोर प्रशोधन तथा भण्डारण केन्द्र स्थापना गरेको छ। अस्पतालले हेल्थ केयर फाउन्डेसन नेपालको सहयोगमा फोहोर प्रशोधन तथा भण्डारण केन्द्र सञ्चालनमा ल्याएको हो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाले बुधबार आयोजित कार्यक्रममा केन्द्रको उद्घाटन गर्नुभयो। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दीपक प्रकाश महराले अस्पतालबाट निस्कने फोहोरमा विभिन्न संक्रामक कीटाणुहरू हुने भएकाले वैज्ञानिक व्यवस्थापनका लागि अस्पताल हातामै प्रशोधन केन्द्रको स्थापना गरिएको बताउनुभयो। विश्व स्वास्थ्य संगठन तथा नेपाल सरकारको मापदण्ड अनुसार अस्पतालबाट संकलित फोहोरलाई सुरुमा वर्गीकरण गरेर निर्मलीकरण गर्ने र त्यसपछि एक ठाउँमा जम्मा पारेर डिस्पोज गरिने कार्यकारी निर्देशक महराले जानकारी दिनुभयो। अहिले एउटा वार्डबाट फोहोर व्यवस्थापन थालेको भन्दै उहाँले सबै वार्डबाट निस्केको फोहोर व्यवस्थापन गर्ने क्षमता विस्तार गर्न 2 वर्ष लाग्ने बताउनुभयो।
एउटा यो हरेक किसिमको फोहोरलाई हामीले कसरी वर्गीकरण गर्छौँ, यसलाई चाहिँ सबैभन्दा पहिला हामी वर्गीकरण गर्छौँ, क्लासिफाई गर्छौँ, सेग्रिगेसन गर्छौँ। सेग्रिगेसन गरेर छुट्याइसकेपछि त्यसलाई कलेक्सनमा लैजान्छौँ अनि त्यसलाई निर्मलीकरण गर्छौँ।
भक्ति वेदान्त भागवत प्रकाश मानवता नैतिकता तथा मर्यादा विकास भन्ने नाराका साथ आगामी माघ 21 गतेदेखि फागुन 2 गतेसम्म पोखराको मासबारमा रहेको श्रीकृष्ण महावीको खुल्ला चौरमा हुने राष्ट्रशान्ति मानवीय मैत्री श्रीमद् भागवत 108 विराट ज्ञान महायज्ञको तयारी तीव्र पारिएको छ। पोखराको पुष्करेश्वर महादेव मन्दिरको प्राङ्गणमा आयोजना गरिएको पत्रकार सम्मेलनमा नवीन वाचक युवा पण्डित देवनयन नारायण लामिछानेले जानकारी दिनुभयो। 2068 सालमा सुरु भएको यो महायज्ञका 107वटा महायज्ञ विभिन्न 33 जिल्लाहरूमा सम्पन्न भइसकेका छन्।
108औं महायज्ञको रूपमा मासबारमा आयोजना गर्न लागि हो। यस महायात्रा 108 यज्ञमा एउटा यज्ञको 11 का दरले 108 यज्ञको 1188 भेटी दिएर आयोजक बन्न पनि आयोजकले आह्वान गरेको छ। लामिछानेका अनुसार यस महायज्ञ भागवतका लागि भागवत भएको बताउनुभयो। उहाँले अन्य महायज्ञ जस्तो कुनै भौतिक विकासको लागि नभई भागवतका लागि भएको बताउनुभयो। यस महायज्ञमा कसैसँग पैसा लिएर दोस्रोलाई ओढाउने काम नहुने बताउनुभयो। उहाँका अनुसार महायज्ञमा 1 करोड बत्ती एकैपटक बालिने पनि बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चार किसिमका असहायलाई आफै घर बनाइदिने भएको छ। सरकारले दिएको अनुदान उपयोग गरी घर बनाउन नसक्नेहरूलाई प्राधिकरण आफैले घर बनाइदिने नीति अवलम्बन गरिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ युवराज भूषालले जानकारी दिनुभयो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले 70 वर्ष नागेका वृद्धवृद्धा, 65 वर्ष नागेका एक महिला, एकल महिला, अपाङ्ग भएका र 16 वर्ष मुनिका बालबालिका गरी चार प्रकारका भूकम्प पीडितको वर्गीकरण गरेको जनाएको छ। यी चार प्रकारका वर्गीकरणमा परेकाहरूलाई सहायता दिने अरू मान्छे नभएको अवस्थामा प्राधिकरणले घर निर्माण गर्नेछ। यस्ता पीडितलाई प्राधिकरणले एक तले घरमा 2 देखि 3 कोठेसम्मको घर बनाइदिने प्रतिबद्धता जनाएको छ।
माध्यमबाट हामीले पनि।
फेवा समाचारमा अब आर्थिक समाचार। वर्तमान सरकारले चिनिया कम्पनीसँग गरेको सम्झौता रद्द गर्दै बुढी गण्डकी जलविद्युत आयोजना आफैले बनाउने भने पनि आयोजनाको निर्माणका विषयमा स्थानीयवासीले भने चिन्ता व्यक्त गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समितिले बुधबार ऊर्जा मन्त्रीसँग छलफल गर्दै आयोजना निर्माण नहुने हो कि भन्ने चिन्ता व्यक्त गरेका हुन्। बुढी गण्डकी सरकार समितिका पदाधिकारीले आयोजनालाई छुट्याएको बजेट पनि खर्च नगर्ने, मुआब्जा वितरण वर्षौं वर्षसम्म लम्ब्याइरहने र पुनर्वासको योजना पनि नल्याउने गतिविधिले आयोजना नबन्ने आशंका पैदा भएको बताएका थिए। एकपटक निर्धारण गरेको मुआब्जा वितरणमा ढिलाइ गरेको प्रति उनीहरूले गुनासो गरेका छन्। स्थानीयहरू आयोजना बनाउन सकारात्मक हुँदाहुँदै सरकारकै कारण आयोजना नबन्ने खतरा देखिएको उनीहरूको भनाइ छ। छलफलमा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले उक्त आयोजना राष्ट्रिय गौरवको आयोजना भएकाले आयोजनामाथि राजनीति नगर्न सरकारको ध्यानाकर्षण गराउँदै आयोजनालाई उच्च प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा जोड दिनुभयो। फेवा समाचारमा अब खेल समाचार। पोखरा रंगशालामा जारी 16औं संस्करणको आहारा र गोल्ड कप फुटबल प्रतियोगितामा रुसलान थ्री स्टार क्लब फाइनलमा प्रवेश गरेको छ। हिजो भएको पहिलो सेमी फाइनल खेलमा थ्री स्टारले विदेशी पाहुना टोली उत्तर बरिन्दरा क्लबलाई 5-0 पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। खेलको 41 मिनटमा थ्री स्टारका विष्णु गुरुङले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। बुद्ध चेम्जोङको पासमा गुरुङले डी बक्सबाट गोल गरेका हुन्। त्यस्तै खेलको 45 मिनटमा विश्वास श्रेष्ठको पासमा निराजन खड्काले दोस्रो गोल गरे। पहिलो हाफको अतिरिक्त 2 मिनट समयमा निराजन खड्काको पासमा विश्वास श्रेष्ठले तेस्रो गोल गरे। खेलको सुरुवातदेखि नै कुनै मुभमेन्ट निकाल्न नसकेको बंगलादेशी खेलाडीहरूको टिमले दोस्रो हाफमा पनि राम्रो प्रदर्शन गर्न नसक्दा 67औं मिनटमा चौथो गोल खान पुग्यो। निराजन खड्काको पासमा विश्वास श्रेष्ठले चौथो गोल गरेका हुन्। खेलको 75औं मिनटमा ह्याट्रिक गोल गर्दै थ्री स्टारका लागि विश्वास श्रेष्ठले पाँचौं गोल गर्दै टोलीलाई फाइनलमा प्रवेश गराएका छन्। सुनिल बालको फ्रीकिकमा पासमा श्रेष्ठले गोल गरेका थिए। हिजोको प्रतियोगितामा थ्री स्टारका Vishwas Shrestha man of the match घोषित भएका छन्। आज हुने दोस्रो सेमिफाइनल खेल धरान फुटबल क्लब र विभागीय टोली नेपाल पुलिस क्लब बीच दिउँसो 2 बजे हुने आयोजक सहारा क्लब पोखराले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मतभेदहरू पन्छाएर एकै परिवार जस्तो एकजुट हुन अमेरिकी जनतालाई अपील गरेका छन्। कार्यालय सम्हाले यता पहिलो पटक अमेरिकाको दुवै सदनको संयुक्त बैठकलाई बुधबार सम्बोधन गर्दै उनले अमेरिकालाई फेरि महान बनाउन व्हाइट हाउस लागि परेको जिकिर गरेका छन्। स्टेट अफ the union भनिएको उक्त सम्बोधनमा उनले अमेरिकी सपना बाँच्न थाल्न यति उपयुक्त समय कहिले नभएको दावी पनि गरेका छन्। संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा भएको दुवै सदनका सदस्य उपस्थित सम्बोधनमा ट्रम्पले आफ्नो कार्यकालमा भएको कर कटौतीको विषयलाई उपलब्धि भन्दै त्यसले मध्यम वर्गका अमेरिकीलाई राहत दिएको जिकिर गरेका छन्। उनले संसदमा विचाराधीन आप्रवासन सम्बन्धी मुद्दामा रिपब्लिकन र डेमोक्राटसँग मिलेर काम गर्न चाहेको पनि उल्लेख गरेका छन्। पहिलो वर्षको कार्यकालमा राष्ट्रपतिले आफ्नो मन मस्तिष्क दुवैले शासन गर्नु पर्दो रहेछ भन्ने पनि आफूले सिकेको उनले बताएका छन्।
We're leading on the global stage to renew this founding principle of sovereignty. The United States has, there may be a time, but it's going to be a long time.
यिनै समाचारसँगै हामी फेवा समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। एमालेलाई सरकारमा आउने हतारो भएको प्रधानमन्त्री देउबाको आरोप। निर्वाचन गराउन बनेको सरकारले सरकार छाड्न कुनै हतार नभएको उल्लेख। एमाले र माओवादी केन्द्रबीचको एकता कसैले रोक्न नसक्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सबैको सुझाव र भावनालाई मध्यनजर गरिने प्रतिबद्धता। पाँचौं स्याङ्जा महोत्सवको तयारी तीव्र। स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघको आयोजनामा हुने मेला माघ 26 गतेदेखि फागुन 8 गतेसम्म हुने। थ्री स्टार क्लब पोखरामा जारी आहारा गोल्डकपको फाइनलमा प्रवेश। उत्तर बरिन्धरा क्लब 5-0 गोल अन्तरले पराजित। र मतभेदहरू पन्छाएर एकजुट हुन अमेरिकी जनतालाई राष्ट्रपति ट्रम्पको अपील। अमेरिकालाई फेरि महान बनाउन व्हाइट हाउस लागि परेको भनाई। अवस्था नै समाचारसँगै फेवा समाचार अहिलेलाई यति नै। तपाईँ हाम्रा बाँकी समाचार र कार्यक्रमहरू युट्युब र फेसबुक मार्फत पनि फेवा टेलिभिजन सर्च गरी हेर्न र सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।